तपाईँलाई किन लाग्छ कि अहिलेको राष्ट्रपति विद्यादेवी भण्डारी अथवा अघिल्लो राष्ट्रपति डाक्टर रामवरण यादवको भूमिका साझा भएन भन्ने?
यही कारणले मैले बताइरहेको छु नि तपाईँले, पार्टीगत झुकाव देखिने के उहाँहरूको व्यवहारमा। त्यो पार्टीगत झुकाव उहाँहरूको व्यवहारमा देखेर अब पार्टीको मान्छे आएर प्रेसिडेन्ट भएपछि त्यो देखिनु पनि अचम्मको कुरा होइन नि।
तर उसले त पार्टीको साधारण सदस्यता समेत त्यागेको हुन्छ नि।
अब त्यागेर के गर्ने, मन त त्याग्दैन।
त्यसकारण अध्यक्षज्यू पशुपति शमशेर राणा अध्यक्षज्यू, त्यसकारण राजा आउनुपर्छ कि भन्ने तपाईँलाई लागेको हो?
यो मुलुक एक गराउने त्यही वंश हो। अब त्यो भयो भने बेहतर हुन्छ कि भनेर बहस पैरवी गरौँ भने हामीले।
राजा आउँदा राम्रो हुन्छ,
राजा आउँदा राम्रो हुन्छ भनेर हामीले बहस पैरवी गरेको।
म सम्झिन्छु कि आजभन्दा 7-8 वर्ष अगाडि तपाईँसँग इन्टरभ्यू गर्दाखेरि तपाईँले मलाई अब मुलुक गणतन्त्रमा गइसक्यो,
भने हो मैले,
राजसंस्था फर्किने सम्भावना छैन
म तपाईँलाई भनेको छ, नभने भने छैन।
भन्नुभएको थियो कि? आज एकाएक कसरी लाग्यो कि राजसंस्था फर्किनुपर्छ भन्ने चाहिँ धारणा के कहाँबाट आयो तपाईँ?
एकाएक भए होइन, एकाएक होइन जगदीशजी,